कर्मचारी संयन्त्र सबै आफ्नै पकेटमा, अनि अख्तियार आफ्नै पकेटमा, अदालत सबै आफ्नै भागभन्डामा है। यता यता हेर्नुहोस्, यहाँ के बन्धन अरे, गठबन्धन भन्छ क्या, म चाहिँ ठगबन्धन भन्छु क्या, यो गठबन्धन होइन ठगबन्धन क्या। अनि यो ठगबन्धनको सबै कुराहरू आफ्नो पकडमा, तर यी सबै पकडमा भए पनि त्यसका फेरि भण्डाफोर गर्ने यो है तपाईँको चाहिँ नि सामाजिक सञ्जाल तथा सञ्चार माध्यम चाहिँ जनताको हातमा भइसकेपछि के भयो त भन्दाखेरि चाहिँ यिनीहरूका हरेक करतुतहरू देखिरहेका छौँ हामीले। कस्ता कस्ता खालका करतुत गरेका छन् तपाईँहरूले हामीले देखेका छौँ। यिनीहरूले दिउँसै हामीलाई 12 बजे नै रात पारेको जस्तो खालको यिनीहरूको परिघटनाहरू देख्छौँ हामीले विभिन्न सामाजिक के अरे सञ्जालबाट। त्यो पनि कस्तो भन्दाखेरि एक दिन दुई दिन हो र पछाडि हो र लाइभ क्या, फेरि लाइभ तुरुन्तै लाइभ भेट्ने है। अनि ती व्यक्तिहरूले आज आएर चाहिँ के खालको एउटा नियम कानुन बनाउन खोजे भने अब यसै गर्दै जाने हो भने त अब हामी त थामिन सक्नु प्रकारले एक प्रकारले त्यो देख्दा त दुई तिहाईको गठबन्धन सरकार भन्छ नि त भन्नु त होइन, तर त्यो गठबन्धन सरकारको कामहरू हेर्ने हो भने जनतालाई ठग्ने, जनतालाई लुट्ने, जनताको चाहिँ तपाईँको हरेक कार्यमा अङ्कुश लगाउने, अनि तपाईँको चाहिँ उनीहरू जनतालाई भुल्याएर झुक्याएर चाहिँ अन्तिममा गएर उनीहरू शासन सत्तामा रहिरहने खालकै परिस्थिति आइराख्ने यो अवस्था देखिसकेपछि एकजना 753वटा पालिकाको एकजना मेयरले केन्द्रमा बसेको त्यत्रो दुई तिहाईको बहुमतको सरकारको हैसियतलाई सडकमा पछारिदिनु यो सानो सानो चान्चुने कुरा थिएन क्या। यी सबै कुराहरू अन्तिममा खोज्दै अनुसन्धान गर्दै गर्दै विचार गर्दै जाँदा त आखिर के कारण रहेछ त त्यो भन्दाखेरि त त्यो त सामाजिक सञ्जालकै कारण देख्यो क्या उनीहरूले, हो कि नहुनुहोस् त। त्यो कारणले गर्दाखेरि अन्तिममा आएर कस्तो खालको उनीहरूले निर्णय लिने कोसिस गरिरहेको छ अहिले भने अब यी सञ्जालै बन्द गरिदिएपछि त के हुन्छ भन्दाखेरि त यिनीहरूले केही बोल्नै पाउँदैन, देख्नै देख्दैन, नदेखेपछि त जनता पनि चुप, तै चुप, मै चुप। हिजोको समयमा हामीलाई याद छ नि त, म स्मरण गर्न चाहन्छु कुलमान घिसिङ तपाईँ हामीलाई त सबैलाई थाहै छ, सामाजिक सञ्जालकै कारणले गर्दाखेरि आज उहाँले धेरै राम्रा राम्रा कामहरू गरे र उहाँको विरुद्धमा सारा सरकारै लागिराख्दा पनि तर आम युवाहरू सामाजिक सञ्जालको माध्यमबाट खबरदारी गरिरहे, विरोध गरिरहे, जब ठाउँ ठाउँमा भेला भए होइन तपाईँको खबरदार गरिसकेपछि उहाँले एउटा काम गर्ने मौका पाएको थियो। मैले सानो भेट मौका पाएको थिएँ केही महिना अगाडि उहाँसँग, त्यही अभियानमा उहाँलाई मैले सोधेको थिएँ, युवा पुस्ताहरूले जुन प्रकारको अभियान सञ्चालन गरे, जनताले मलाई साथ दिए, त्यही साहस र त्यो उहाँले दिनुभएको साथले चाहिँ मैले काम गर्ने मौका पाएँ भन्नुभयो। मतलब चाहिँ ती सबै त्यसका बेसहरू, त्यसका जग चाहिँ के थियो भन्दा सामाजिक सञ्जाल। अब रह्यो कुरो के भने यी सामाजिक सञ्जालहरूले नेपालले भनेका टेडेन, नेपालीले हाम्रो सरकारको कुराहरू मानेन भनेर चाहिँ यिनीहरूले चाहिँ भ्रम कसरी छर्यो भन्दाखेरि चाहिँ अब यो सबै अब देखिहाल्ने भयो। अब योलाई कन्ट्रोलमा ल्याउनको लागि अब के भयो त भन्दाखेरि बोलिहाल्छ। अब कसरी चाहिँ यिनीहरूलाई कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ तिमीहरू यहाँ आएर दर्ता हुने, अनि दर्ता भइसकेपछि हामीले जे जे भन्नु, जे जे आदेश गर्छौँ त्यो मात्रै तपाईँहरू सम्प्रेषण गर्ने, त्यो मात्रै बोल्ने भन्ने खालका कुराहरू ल्याइसकेपछि अब यो मेटा कम्पनीहरूले कहाँ टेर्छन् र? किनभने यिनीहरू लोकतन्त्रका पक्षमा छन्, स्वतन्त्र रूपमा चाहिँ अभिव्यक्ति दिनुपर्छ भन्ने कुरामा छ। र अर्को कुरा यो भनिरहँदा, यो विरोध गरिरहँदाखेरि नेपाल सरकारमा दर्ता हुनुपर्छ र पर्दैन भन्ने सन्दर्भ त तपाईँ हामीले व्यापक रूपमा सुनिरहेका छौँ। हो, सुन्नुपर्छ, त्यो कुरा पनि हामीले मानेका छौँ, तर त्यो कुरालाई मात्रै एउटा आधार देखाएर चाहिँ पूर्ण रूपमा यसरी तपाईँको हामी जनतालाई चाहिँ अहिले अन्धकारमय बनाएको छ। बिजुलीको अन्धकारभन्दा हामीलाई ठुलो अन्धकारमा चाहिँ के पार्यो भन्दाखेरि अहिलेका यी सामाजिक सञ्जालहरूको प्रतिबन्धको कारणले गर्दाखेरि। किनभने हाम्रा दूरदराजमा रहेका हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आज तपाईँको चाहिँ आफ्नो छोराछोरीहरू, आज हामी नेपालीहरू कस्तो छौँ, अधिकांश नेपालीहरू हामी विदेशको आज चाहिँ भूमिमा श्रम गरेर आफ्नो घर चलाइरहेको अवस्था छ अधिकांशको। अब त्यो अवस्थामा के छ भन्दा आफ्नो छोराछोरीहरूसँग तपाईँको चाहिँ नि इन्टरकनेक्सन गर्ने अथवा उहाँहरूसँग संवाद गर्ने, जोडिने माध्यमै अहिले यिनीहरूले के गरिदियो, बन्द गरिदियो क्या। अब हुँदा हुँदा यिनीहरूलाई के छ भन्दाखेरि सबैभन्दा ठुलो घाँडो तपाईँहरूलाई म बताउन चाहन्छु, धेरै ठाउँमा तपाईँहरूले सुनि पनि राख्नु भएको होला, विदेशमा भएका, हेर्नुहोस् है, विशेष गरेर विदेशी भूमिमा गइसकेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भूमिको महत्त्व र यी पार्टीहरूले हामीलाई कसरी चाहिँ आफ्नो हामीलाई चाहिँ अर्काको देशको गुलाम बनाएका छन् र हामीलाई कसरी बाध्य पारेका छन् भन्ने कुराहरू जब भोग्छ तब थाहा पाउँछ भने जस्तै उहाँहरूले थाहा पाए क्या। थाहा पाइसकेपछि के भयो भन्दाखेरि उहाँहरूले यति व्यापक रूपमा आफ्ना तपाईँको चाहिँ नि आफन्तहरू नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सचेत गराउन थाले कि अब यसै गर्दै जाने हो र यसरी नै उहाँहरूले सचेत गराउने हो भने त भोलिको 84 को बेलामा त हामीहरूको त सम्पूर्ण यो गठबन्धन भन्छ नि अहिले, यो गठबन्धन र ठगबन्धनको होइन, पदाधिकारी र ठगबन्धनका सरकारहरूको त यो अहिले जो छ यिनीहरू भोलि गएर सबै जेल जाने कन्फर्म भएको छ। हेर्नुहोस्, जेल जाने निश्चित छ। हेर्नुहोस्, कसैले कसैलाई त्यहाँ छोड्नेवाला छैन, किनभने तपाईँहरूले देखिरहेको छौँ अहिले चाहिँ यी ठगबन्धनहरूको एउटा चाहिँ भनौँ न गठबन्धनले कस्तो गरिरहेछ भने एउटाले अर्कोलाई धम्काउने मात्र काम छ। यसो भन्छ क्या, यता एउटाले म क्यान्टोनमेन्टको उठाउँ भन्यो भने एउटाले चाहिँ गिरिबन्धु उठाउँ भन्छ, गिरिबन्धु नै त भुटानी शरणार्थी देखाउँ भन्छ। अनि यिनीहरू के गर्छन्, एउटाले अर्कोलाई अर्कोले अर्कोलाई देखाएर उनीहरू खालि ब्यालेन्समा रही मात्रै रहेका छन्। तर तिनीहरू दुईजना तिमीहरूको सबैलाई म चाहिँ के अरे देखाउँ होइन, तिमीहरूको पर्दाफास गरेर तिमीहरूलाई जेल हाल्छु भन्ने चाहिँ अब 84मा जन्म्यो भने चाहिँ यिनीहरूको देश छोडेर भागा भाग हुने अवस्था छ कि। त्यही भएर पनि यी संचार माध्यमहरूलाई आज चाहिँ विशेष गरेर मिडियाहरूलाई चाहिँ जुन प्रकारले अङ्कुश लगाएको छ, आज स्वतन्त्र मिडिया, अहिले म के पनि भन्न चाहन्छु भने यो युग भनेको स्वतन्त्र तपाईँको मिडिया, स्वतन्त्र अभिव्यक्तिको, यो हाम्रो नेपालको धारा 17 र तपाईँको 19 ले दिएको अधिकारलाई यिनीहरूले चाहिँ जुन प्रकारले बन्द गर्ने निर्णय गर्यो। तर म एउटा कुरा के भन्न चाहन्छु भने धेरै तपाईँ हामीले सुन्ने पनि गरेका छौँ है, कमिलाको चाहिँ प्वाख पलायो भने के हुन्छ अरे भन्दाखेरि काल आउँछ अरे क्या, किनभने त्यो उड्छ नि त, यस्तो उडेर मैले देखेको छु यहाँ अहिले माथि हामीले कागहरू थुप्रै देखेको छौँ, सुर्र यसरी उड्दो रहेछ माथि, अनि माथिबाट कागहरू गौँथली के के चराहरू आएर टपक्क टिपेर खाँदो रहेछ क्या। त्यो चाहिँ के भन्दा धेरै बाठो भएर उडेको नि। अब यिनीहरू अहिले कस्तो अवस्था भने धेरै बाठो भयो क्या, ओहो लु अब यिनीहरूलाई बन्द गराइदियो भने चाहिँ अब बन्दै हुन्छ जस्तो लागेको होला, तर त्यो चाहिँ ठ्याक्कै कमिलाको प्वाख पलाएको जस्तो मात्रै अवस्था देख्छु। यो सामाजिक सञ्जाल बन्द गरेर कुनै पनि हालतमा बन्द हुन सक्नेवाला पनि छैन। जति धेरै यसलाई बन्द गर्न खोजिन्छ त्यति धेरै यो विस्फोट भएर जाने कुरा हो क्या। त्यस कारणले गर्दाखेरि अब यो विस्फोटलाई हामी निरन्तर है आजदेखि हामीले सुरु गरेका छौँ धरानबाट र देशव्यापी रूपमै अब अहिले त यस्तो खालको परिस्थितिहरू आउँदैछन् कि युवा जमातहरू जसले यो इन्टरनेट सामाजिक सञ्जाल तपाईँको चाहिँ नि प्रयोग गर्दा गर्दै एउटा चाहिँ नि अब उनीहरूको एक प्रकारको त्यो स्रोत भनौँ न सोच विचार नै अब परिवर्तन भइसकेको छ। अब ती पुस्ताहरू अब यसरी उत्रिनेछन् कि जनताहरू होइन, अब त्यो उत्रिसकेपछि यो गठबन्धन कि ठगबन्धन सरकारको अब तपाईँको चाहिँ होइन जग हल्लिने मात्रै होइन, यिनीहरूलाई त्यहाँबाट तपाईँको लखेट्ने अवस्था समेत आइसकेको छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई र नेपालमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब अहिले आएर चाहिँ यी प्रेस स्वतन्त्रताको विरुद्ध यो सोसियल मिडियाहरू चलाउनु हुँदैन, लेख्नु हुँदैन, यो चाहिँ तपाईँको बन्द गरिनुपर्छ भनेर चाहिँ अहिले जुन भनिरहेका यी गठबन्धनका सरकारका जति पनि कार्यकर्ताहरू नेताहरू छन् नि होइन, सबैभन्दा बेसी अहिले यिनीहरूले तिनीहरूले नै प्रयोग गरिरहेको देखिरहेको छु क्या मैले, हो कि नभन्नुहोस् त। यहाँ ठुल्ठुला नेताहरू बन्द गर्ने भने चाहिँ आफै लेखिरहेको छ हेर्नुहोस् त ल। भनेपछि यिनीहरूले आफैले पनि यो बन्द गर्न सक्दैन क्या। त्यस कारणले गर्दाखेरि यो 2-4 दिनको यिनीहरूको चुरीफुरी हो। तर तपाईँ हामीले बिर्सिनु नहुने कुरा चाहिँ के हो भने यो हामीलाई घरिघरि आक्षेप आउने गर्छ नि हामी नेपालीलाई, यो दक्षिण एसियाको सबैभन्दा तपाईँको चाहिँ नि मन्द बुद्धि अर्थात् तपाईँको सोच्न सक्ने कम्ती क्षमता भएको हामी नागरिक भनेर भनिराख्दाखेरि अब हामी त्यस्तो खालको बन्नु चाहिँ हुँदैन है। फेरि आज हामीलाई यसरी तडपाएको छ, आज हामीलाई यसरी दुःख दिएको छ, यो दुःख दिएको भोलि गएर फेरि एक प्लेट चाउमिनमा एक प्लेट मासुमा है फ्याट्टै भुल्ने खालको हाम्रो मनस्थिति भयो भने त फेरि दुःख पाउँछौँ। अघि हाम्रो पूर्व वक्ताले भन्दै थियो यो सबै तपाईँको चाहिँ क्रिएट गर्ने, यी सबैलाई जिताउने चाहिँ तपाईँ हामी नै हो। त्यस कारणले सचेत बन्नुपर्छ र सचेत बन्ने क्रममा आज जति धेरै तपाईँ हामीले चाहिँ यिनीहरूले हामीलाई चाहिँ बन्द गर्नु, यिनीहरूले रोक्न खोज्छ, झन् धेरै हामी चाहिँ उत्रिनुपर्छ, झन् धेरै हामी अगाडि बढ्नुपर्छ। र त्यसको लागि चाहिँ सम्पूर्ण है देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष अनुरोध छ, प्रेस स्वतन्त्रता विरुद्धको अभियान हामीले स्वतन्त्र नागरिक समाज धरानको तर्फबाट हामीले धरानमा नेतृत्व गरिरहँदा तपाईँहरू सारा नेपालैभरि 753वटा पालिकामा तपाईँहरूले पनि यो अभियानलाई अगाडि बढाउनुहोस्। किनभने यी सरकारका काला करतुतहरूलाई अब हामीले सामाजिक सञ्जालबाट त दिएकै थियौँ, अब चोक चोक गल्ली गल्लीबाट पनि दिनुपर्छ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि सबैलाई एकसाथ यो यसको विरुद्धमा र यो सामाजिक सञ्जाल तथा प्रेस स्वतन्त्र अभिव्यक्तिको विरुद्धमा लगाएको अङ्कुशको विरुद्धमा तपाईँहरू हामी फेरि पनि तयारी हुनुपर्छ। विगतमा म यहीँ यसै भानु चोकमा म स्मरण पनि गर्न चाहन्छु, 50औँ तपाईँको चाहिँ जना पत्रकारहरूको सामु मैले स्वतन्त्र अभिव्यक्तिको विरुद्धमा मलाई चाहिँ पक्राउ पुर्जी गरिसकेपछि मैले यसै ठाउँबाट यसरी गिरफ्तारी पनि दिएको थिएँ। त्यो पनि म स्मरण गराउँदै फेरि पनि त्यसरी पक्रिनु पर्यो, त्यस्तो अभिव्यक्ति दिँदा हामीलाई चाहिँ यसरी पक्राउ गर्छ भने अब समीर एक्लै मात्रै होइन, सबैजना हामी तयारी हुनुपर्छ र सबैजनालाई तयारी हुनको लागि म अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु र भोलिको कार्यक्रम पनि यहीँनिर फेरि हाम्रो चाहिँ 4 बजे हुने पनि जानकारी गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै।